हेलो नमस्कार साथीहरू, तपाईहरु सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज भने हामी सधैँ बाइक स्कुटर सम्बन्धी जानकारी दिने क्रममा चक्रपथमा रहेको होन्डाको सोरुममा आएका छौँ र तपाईहरु अगाडि देख्न सक्नुहुन्छ होन्डा कम्पनीको 190 XR dirt bike भर्खरै बजारमा भित्रिएको छ नयाँ फिचरमा। र यसको चाहिँ भने अहिले चाहिँ डिजिटल मिटर भएर आएको छ र यसको पहिला चाहिँ हेलोजन लाइट थियो भने अहिले चाहिँ एलइडी लाइट भएर आएको छ। सम्पूर्ण ग्राहकहरूको डिमान्डमा यो चाहिँ बनाइएको छ हैन। यसको अझै नयाँ फिचरहरू के के चेन्ज भएर आएको छ र यसको प्राइसमा के कति फरक भएर आएको छ, सम्पूर्ण कुराहरू डिटेल रूपमा हामीले तपाईहरुलाई जानकारी दिने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने र च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज चाहिँ हामीलाई बाइक सम्बन्धी जानकारी दिनको लागि यहाँ एकजना सर हुनुहुन्छ। सर्वप्रथम त सरलाई हाम्रो भिडियोमा स्वागत गरौँ। नमस्कार, तपाईँलाई आजको नयाँ भिडियोमा स्वागत छ।
र हजुरहरूलाई पनि मेरो तर्फबाट नमस्कार। म यहाँ सेल्सम्यानको हिसाबले अलि काम गर्दैछु वज्र अटो मोबाइल्समा, महाराजगञ्ज सोरुम भयो हाम्रो चाहिँ। अलि एउटा हाम्रोमा XR चाहिँ एउटा अलिकति नयाँ फिचरमा भएर आएको छ, नयाँ फिचरहरू नयाँ फङ्सनहरूमा, यसको बारेमा अलिकति सानो इन्फर्मेसन दिँदैछु हजुरहरूलाई। पहिलाभन्दा पनि अलिकति बेटर भनेको यसमा चाहिँ हल्का तपाईँको लुक्सहरूदेखि लिएर तपाईँको यसको फिचरहरूदेखि लिएर पहिलाको भन्दा पनि अलिकति एडभान्स भएर आएको छ तपाईँको फिचरहरूमा पनि। त्यसकै सानो जानकारी चाहिँ हजुरलाई म अलि दिँदैछु। अब एकचोटि हजुरले मेन भनेको यसमा नयाँ फिचर भनेको एउटा एलइडी लाइट भयो, अनि पुरा अहिले डिजिटल मिटरमा आएको छ हजुरलाई। अब यो डिजिटल मिटरमा के छ भने तपाईँको फङ्सनहरूमा अरू डिजिटल मिटरमा पनि हल्का फरक भने तपाईँको पहिलेको डिजिटल मिटरमा यसमा भने एलइडी लाइटमा जस्तै गियर भयो हजुरले देख्न सक्नुहुन्छ। यसमा जुन एनमा चाहिँ तपाईँको गियर चेन्जमा पुरै गियरहरू सबै देखिन्छ यसमा 1 2 3 4 5 सम्म होइन। हजुरले यो थिचेर हेर्नुभयो भने तपाईँको रेन्ज, एभरेज, रेल माइलेज सबै हेर्न मिल्यो यसमा। हजुरको यसमा इन्जिन सेन्सर भयो, ब्याट्री सेन्सर भयो, तपाईँको बाइचान्समा इन्जिनमा ब्याट्रीमा केही तुरुन्तै समस्या आउन साथै हजुरलाई यो सेन्सर बल्ने भयो, एउटा यसमा सेन्सर पनि राखेको हुन्छ। हल्का अब त बाइक त हजुरको अगाडि नै छ हेर्नुहोस् त, अलिकति अब ग्राफिकहरू पनि चेन्ज भएर आएको छ, अलि लुक्समा पनि हल्का हल्का चेन्ज भएर आएको छ। जस्तै यो लुक्समा भयो भने पहिलेको जस्तै मोडल भयो, यहाँनिर यतातिर हेर्नुहोस् त हजुरले, यसमा पनि हल्का चेन्ज भएर आएको छ। यसमा जस्तै हजुरले हेर्नुभयो भने तपाईँको अलिकति चेन्ज पनि भयो यसमा। अब पहिलेभन्दा माइलेजको हिसाबले पनि अलिकति पर्फर्मेन्स चाहिँ राम्रो तपाईँको अहिले यसको फिचरमा पनि तपाईँको साउन्ड पनि पहिलाभन्दा धेरै फरक भयो। अहिले एलइडी लाइट पनि आयो तपाईँको। यसमा एडभान्स खबर ल्याएको भने तपाईँको एउटा सानो हाम्रो मोबाइल चार्जिङ पनि हुन्छ, पहिलेको मोडेलमा चाहिँ हुँदैन। अहिले चाहिँ सबैमा सुविधा बनेको हजुरलाई धेरै आएको छ यसमा, जस्तै माइलेजको हिसाबले, एलइडी लाइटको हिसाबले, जस्तै अब डिजिटल मिटरको हिसाबले हजुरले पनि होइन यसमा पनि सबै हेर्न मिल्यो। अघि भने जस्तै सबैको ग्राफिकमा सबैभन्दा राम्रो पनि भयो, पहिलेको भन्दा पनि धेरै पनि अलिकति यो 190को ग्राफिक भयो तपाईँको हल्का राम्रै दिएछ पहिलाभन्दा पनि हल्का। कस्टमरले पनि अलि यो नयाँ फिचर भएको हुनाले प्रायः जसोले धेरै नै मन पराएको छ यो बाइक चाहिँ हाम्रो XR चाहिँ। XR त अब पहिलेदेखि कस्टमरको रोजाइमा पनि पऱ्यो, त्योभन्दा पनि अलिकति बेटर एडभान्समा तपाईँको फिचर पनि राम्रो भएर आएको छ। सो माइलेजको हिसाबले तपाईँको होइन सक पनि पहिलेको भन्दा पनि अलिकति एडभान्स भएर आएको छ। जस्तै अब लचकको हिसाबले भयो, तपाईँको अफरोडको हिसाबले त यो सबभन्दा बेसै भयो हजुरलाई होइन। अब चक्काको साइज भनेको पहिलेको जस्तै हो, यो तपाईँको 190 90 17को भयो एउटा चाहिँ तपाईँको पहिलेको साइजै भयो। मेन भनेको यसमा कभर, यसमा भनेको पहिलेको कभरहरू पनि अलिकति हजुरलाई एडभान्स देख्नुहुन्छ होला। यो सकमा हेर्नुहोस् हजुरले मोनोसकमा हाम्रो यसमा पनि अलिकति चेन्ज भएर आएको छ हजुरलाई, पहिलेको भन्दा पनि भन्नुहुँदैछ। ग्राउन्ड क्लियर पहिलेको जस्तै भयो, यो 1245 छ तपाईँको। अरू त सबै एउटै हो। यसमा अलिकति फिचर चेन्ज भनेको तपाईँको हल्का कलर चेन्ज भएर आयो, फिचरहरू अलिकति चेन्ज भयो तपाईँको। एलइडी लाइट मेन भनेको सबैले कस्टमरले पहिलेदेखि रुचाएको भनेको त एलइडी लाइट भन्दै थियो, अनि एउटा यसमा डिजिटल मिटर, त्यो पनि तपाईँको एडभान्स नयाँ फिचर भएर आएको छ, पहिलेको भन्दा धेरै बेटर भएर आएको छ अहिलेको भन्दा पनि। अरू त अरू भनेको तपाईँले पहिले यो व्हाइट कलरको आउँथ्यो भने अहिले इन्जिन कभर पनि तपाईँको सबै अहिले ब्ल्याक भएको छ हेर्नुहोस् त। त्यसले गर्दा अलिकति टाढाबाट हेर्दाखेरि अलिकति लुक्स पनि अर्कै फरक आयो यसले गर्दा। अब हजुरले यसको फिचरको बारेमा भन्नुपर्ने पहिलेकै जस्तै सबै एउटै भयो। तपाईँको ट्याङ्कीको हाम्रो क्यापेसिटी पनि तपाईँको 12 लिटरकै भयो पहिलेदेखिको हो। यसमा सबभन्दा पछि राम्रो भनेको मेन भनेको यसमा ग्राउन्ड क्लियर हो। ग्राउन्ड क्लियर भनेको यसमा भनेको तपाईँको झन्डै झन्डै 240 छ। यो अफ रोडको लागि जस्तै घान्डाङ्गुडो एकदमै अफ रोडमा जस्तै एकदम खाल्टो खिल्टो बाटोहरूमा त्यसको लागि पनि सबभन्दा बेस्ट भयो यसको ग्राउन्ड क्लियरमा चाहिँ। अनि यसमा सबभन्दा राम्रो पक्ष भनेको एउटा यसमा सबभन्दा हल्का बाइक हो यो। यसमा किन अफ रोडको लागि बनाएको हुनाले यो चाहिँ तपाईँको वेट पनि धेरै हुँदैन, 123 केजी मात्रै हुन्छ यसको। यसको सिट हाइट भनेको तपाईँको सबैलाई मिल्ने खालको, हेर्दाखेरि चाहिँ यो हाइट एकदम ठुलो, यो भनेको जसले पनि चलाउनु मिल्यो। यसको सिट हाइट भनेको जम्मा 823 मात्रै छ तपाईँको। जस्तै हाम्रो म जस्तै हाइटको भएको मान्छेले पनि मजाले भ्याउनुहुन्छ यो चाहिँ।
जस्तै अब यो भनेको त हजुरलाई पहिले पनि ज्ञान भएकै कुरा हो। यसमा सिसी भनेको तपाईँ 190 सिसी भइहाल्यो, अनि फ्रन्टमा एउटा डिस्क ब्रेक भइहाल्यो, पछाडि त तपाईँको मोनो ब्रेक भइहाल्यो। यसमा भनेको पहिलेदेखि आइरहेको चाहिँ अर्को त खास यसमा चेन्ज भनेको त्यो अघि मैले अघि नै पहिले पनि भनिसकेको चिज भनेको त्यही ग्राफिक्स टाइपको हो, एलइडी लाइट भइहाल्यो भनेको पहिले जस्तै भइहाल्यो तपाईँको 5 गेरी हुन्छ यसमा। मेन कुरा भनेको तपाईँले कहीँ लङ टुर जाँदाखेरि पनि तपाईँलाई केही अब सामान सामान बोक्नु छ या ब्याग एकदम भारी छ भने तपाईँको यसमा पनि तपाईँको बाँधेर लान सक्नुभयो। यसमा तपाईँले क्यारेटमा बाँधेर तपाईँको जति अब वेट भनौँ न तपाईँको भारी बोक्नु सट्टा तपाईँको जिउ सट्टा यसमा बाँधेर तपाईँले जति लङ गए पनि भयो तपाईँको। अब मेन भनेको तपाईँको सिसाहरू त सबै भनिहालेँ। अब यसमा भनेको तपाईँको अब केही गरेर तपाईँको यसको अरू डिटेलहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने हाम्रो एकचोटि मार्गन सोरुममा आएर एकचोटि भिजिट गर्नुहोला। यसको बारेमा थप जानकारी पनि हजुरलाई हामीले दिने नै छौँ। यसको रेट भनेको तपाईँको 7,98,900 भइहाल्यो तपाईँको। अहिले नयाँ अपडेट भएर आएको रेट हो यो, अलिकति फिचर चेन्ज भएर आएको हुनाले पहिलेको मोडेलमा भनेको तपाईँको 60-70सम्म थियो, अहिले भनेको यो तपाईँको 7,98,900 भनौँ न तपाईँको झन्डै झन्डै। अब त्यसको रेटमा पनि तपाईँको हल्का आज हाम्रो फेरि अफरको लास्ट डे पनि हो। अब कसैले तपाईँको भिजिट सिजिट गरेर लिनुहुन्छ भने एकचोटि हाम्रो सोरुममा आएर एकचोटि भिजिट गर्नु। यसको बारेमा अर्को थप इन्फर्मेसन म हजुरलाई योभन्दा पनि अलिकति बेटर राम्रोसँग बुझाउँछु।